त्यो त राम्रो छ क्या, यो अलि यो पानीहरू सोस्ने टाइपको छ क्या।
हजुर, मैले भन्न खोजेको सस्तो भन्न खोजेको, तर पानी सोस्छ है दिदीहरूले, राम्रो त छ। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लस मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त। अनि टाइटल देखेर थाहा पाइसक्नुभयो होला हजुरहरूले। आज चाहिँ मामाको लागि हामी आमा बुहारीले जिन्स त्यहाँनिर अर्डर दिन जाँदैछौँ होइन। हाम्रो रञ्जना गल्ली जानुपर्छ क्यारे होइन। मामाले फेरि जहिले अब सिलाएर लगाउनुहुन्छ नि त, अनि त्यो हुनाले चाहिँ आमाजु बुहारीले चाहिँ एउटा एउटा आफ्नो आफ्नो तर्फबाट चाहिँ जिन्स अर्डर गर्न जाँदैछौँ। दुईवटा जिन्स, अनि त्यहाँनिर टाइम समय मिल्यो भनेदेखि मैले एउटा टी सर्ट पनि लिइदिन्छु भनेको छु मामाको लागि। कहिलेकाहीँ एक वर्षमा डेढ वर्षमा हामी आमाजु बुहारीले चाहिँ मामाको लागि चाहिँ एउटा एउटा जिन्स आफ्नो तर्फबाट जहिले लिइदिन्छौँ। र मामाको जिन्स फेरि एकदमै फेभरेट हो, अरू ट्र्याकहरू चाहिँ खासै लगाउनुहुन्न मामाले चाहिँ होइन। अनि त्यो भएर चाहिँ अनि जिन्सै लिनुपर्छ। र जिन्स पनि फेरि पसलको यत्तिकै हुँदैन, त्यहाँ गएर त्यो स्टोन वास के के वास भनेर चाहिँ अर्डरै दिनुपर्छ कि, जस्तो पायो उस्तो कपडा चित्त पनि बुझ्दैन मामाको लागि होइन। र प्लस अनि हामी 99 पनि यहाँनिर मेरो त्यो अचारहरू 1-2 किलो आउँदाखेरि बनाउनुको लागि चाहिँ बाटा स्टिलको त्यो पाएँ भनेदेखि चाहिँ लिएर आउँछु। किचनको सामानहरू अरू पनि केही छ भनेदेखि चाहिँ लिएर आउँछु भनेर चाहिँ आमाजु बुहारी यसरी हामी न्यु रोडतर्फ लाग्दैछौँ। दिदी आउँदै हुनुहुन्छ थानकोटबाट, म अब माथि जान्छु, दिदीको वेट गर्छु। र मैले एउटा अर्डर चाहिँ पुऱ्याइसकेको छु, त्यो चाहिँ हाम्रो कालीमाटीबाट गर्नुभएको थियो। त्यो चाहिँ मैले खिचेन किन भन्दा हामीलाई छिटो जानुपर्ने थियो नि त, अनि त्यो हुनाले। ल ठिक छ गाइजहरू, आजको भिडियो इन्जोय गरिदिनु होला र प्लस मेरो खाना अर्डर गर्न सक्नुहुन्छ है त। जाँदैछु गाइजहरू, अब दिदीलाई चाहिँ माथि वेट गर्नुपर्छ। 11 बज्न 8 मिनट बाँकी छ। म फेरि एकदमै टाइम टेबल सिस्टममा बस्ने मान्छे। 11 बजे ठ्याक्कै माथि आऊ भन्नुभएको थियो। अब दिदीलाई त्यहाँनिर 5-10 मिनट यताउता हुन्छ होला होइन। एकदमै चर्को घाम लागिरहेको अवस्था, पानी पनि यसरी राम्रोसँग पर्नु भएको छैन है। मौसम एकदम नाजुक, बिरामी हुने टाइपको जस्तो के यो मौसम होइन, कस्तो गाह्रो हुने के। ल यहाँनिर मेरो हिरोइन आमाजु दिदी यसरी आइपुग्नु भएको छ। कस्तो राम्रो देखिनु भयो दिदी।
म ए घाम धुलो कस्तो छ, थानकोटबाट आउँदा नि बाटोमा धुलो छ क्या, मास्क लगाए गर्मी हुन्छ, नलाए धुलै धुलो हुन्छ, मुख यसो गर्दा किरिक किरिक गर्ने हुन्छ।
छ न त। हजुर हजुर, निस्किन्छ है त्यो स्कुटीमा। अनि हजुर त फेरि भान्जा र भान्जीको दिदी भन्न सुहाउँछ कि, हेर्नुहोस् त। ल अब हामी आमाजु बुहारी न्यु रोडतर्फ जाँदैछौँ है त।
न्यु रोड जाँदैछौँ।
हजुर
भाइलाई अब लुगा प्यान्ट जिन प्यान्ट रेडिमेड कस्तो पनि सिलाएको चाहिन्छ, रेडिमेड हुँदैन।
हजुर हजुर,
अनि हामीले अब चाहिँ न्यु रोडमा अर्डर गरेर अर्पणाले एउटा मैले एउटा लिँदैछौँ।
हामी वर्षमा एउटा हाम्रो भाग।
वर्षमा हामीले एउटा एउटा चाहिँ उसलाई पठाइदिने गरेको जिन प्यान्ट।
हजुर, ल अब जाने होइन दिदी?
जाने।
ल हस्। यहाँनिर चाहिँ हाम्रो मामाको फेभरेट ठाउँमा आइपुगेका छौँ। अनि अब जिन्स एकदमै राम्रो, स्टोन वास के के वास भन्नुभएको छ त्यो हेरेर गर्छौँ। अनि यो चाहिँ नाप एउटा, यो जहिले मैले घरमै राखिरहेको हुन्छु यो बुढाको चिनो। अनि जहिले यही लिएर आउने, नाप्ने बनाउने पठाइदिने हो कि, यो घरमै राख्छु। यहाँनिर हेर्नुहोस् न, यो च्यातेर यो स्टाइलै भएको छ। यहाँनिर एकदम राम्रो राम्रो जिन्सको ज्याकेटहरू, अनि त्यसपछि हजुरहरूको यो के भन्नुहुन्छ यो चुज जिन्सहरू सबै पाउँछ यहाँनिर।
कस्तो कुन यो हो? तपाईँको जिन्स प्यान्टहरू पनि बनाउँछ, बनाउँदैन होला है? लामो लामो
हामी चाहिँ अहिले रञ्जना गल्ली आइपुगेका छौँ है त।
यस्तो यो होइन,
ए हजुर,
यो एउटा यो कलर बन्छ
त्यो त त्यही हो नि।
कुन यो
यो हजुर, ए त्यो पो हो, ए
यता यताको यता त्यही
यो सेतो छ त अलि यो,
त्यो होइन, त्यो भन्दा अगाडिको।
यतापट्टिको, ए हजुर, राम्रो छ दिदी,
तर यो पनि राम्रो छ है। यो गर्ने यो गर्ने यो पनि बन्छ होला नि।
त्यो राम्रो छ जस्तो ल।
बन्छ, दुइटै बन्छ, त्यो त लाइट हुन्छ नि त।
त्यो राम्रो दिदी है हजुर।
यो एउटा गर्नु पऱ्यो,
अनि उताको एउटा दिदी दामी छ त्यो हजुर।
यो एउटा गर्नु पऱ्यो, एउटा डार्क एउटा चाहिँ अलिक स्काई कलर, एउटा यो एउटा यो एउटा यो गरिदिनु न त दुइटा।
ल आमाजु बुहारीको तर्फबाट यहाँनिर एउटा एउटा गिफ्ट मामाको लागि। मामाको चाहिँ यहाँनिर अर्डर गरेर सकियो। यहाँनिर भान्जीले फेरि माइजू किम्बा पठाइदिनु भन्दैछिन् माथि झम्सीखेलमा। दिदीलाई यहाँनिर अर्डर गर्दैछिन् जान्वी भान्जी झम्सीखेलमा पाउँछ, त्यहाँनिर गएर अनि भान्जीको लागि किम्बाप लिएर जाँदै हुनुहुन्छ दिदीले। पहिला चाहिँ हामी 99 जाँदैछौँ।
ए ल ल।
हामी आमाजु बुहारी यहाँनिर भर्खरै 99 आइपुगेका छौँ। अब किचनको के के सामानहरू पाउँछ, पायो भनेदेखि ठिकै छ, नपायो भनेदेखि यत्तिकै फर्किने। यहाँनिर चाहिँ अचारको लागि यसरी बाटा पाएको छु। 2.5-2 किलो आयो भनेदेखि चाहिँ एकदमै सजिलो। 179। अनि यो चाहिँ छोलोको लागि राम्रो टायो, हेर्नुहोस् न, यो पनि 179 हो कि 279 हो दिदी?
199 होला।
179 ठिक छ, अब जति 99 भए पनि भयो नि, पाएको चिज पाइहालेँ होइन। ल अब चाहिँ जानुपर्छ दिदी।
ल ल।
दिदी इम्पोर्टेन्ट सामान भयो होइन त?
भयो।
छोड्छु म।
मेरो चाहिँ टेम्परी ग्लास हाल्नु छ मोबाइलमा, गएर हाल्नु पऱ्यो।
हजुर,
अस्ति मोबाइल ल्याइदिनु भयो मेरो बुढोले।
भिनाजुले लेखिदिनु भएको छ, हाम्रो मोबाइल टिभीमा गएर हेर्न सक्नुहुनेछ। कस्तो राम्रो हल्का के, क्वालिटी भनेको क्वालिटी नै हुँदो रहेछ दिदी है।
राम्रो खालको मोबाइल हो, क्यामेरा क्वालिटीहरू राम्रो त्यसमा, स्पेस छ, सबै चिज छ क्या।
हजुर, अब त्यसमा हामी सिसा हाल्न जाँदैछौँ।
ऱ्यामहरू सिसा माथिबाट टेम्पर ग्लास हाल्नु।
हजुर हजुर। भिनाजु यहाँनिर आएर खालि जहिले भिनाजुले यही लिनुहुन्छ कि फोन, अनि ठ्याक्कै यहीँनिर हामी खोज्दै आएको, फेरि पहिला रिना दिदी र म आइरहेका थियौँ, मलाई ठ्याक्कै याद भएको।
यही हो कि जस्तो लाग्थ्यो मलाई, प्रायः यहीँ आउनुहुन्छ कि आइफोनहरू पनि यहीँ लिनुहुन्छ।
हजुर हजुर।
अनि अब अहिले यहीँ हो कि भनेर अन्दाज गरेर अनि अर्को मान्छे भिडियो हेरेर म त फेरि हेर्दिनँ कि, कसैको भिडियो हेर्दिनँ, आफ्नो पनि हेर्दिनँ, अपलोड गरिसकेपछि सिद्धियो।
त्यही त मैले हेरेको थिएँ भिडियो, अनि ठ्याक्क उतापट्टिको रुममा भिनाजु बसेर बोल्नु भएको थियो, पहिला हामी आइरहेको फेरि।
अनि अब अहिले यहाँ हाल्नु पऱ्यो, मेरो फेरि कोरिन लगाइसकेको थियो कि हल्का, अनि अब फेरि खसालिरहने एक नम्बरको मोबाइल खसाल्यो च्याम्पियन, फेरि खसालेर फुटाउला भन्ने डरले अनि टेम्पर ग्लास हाल्न आइहाल्यो।
हजुर, अघि पनि खसाल्नु भयो त्यहाँ पार्किङमा। हजुर
बानी थाहा छ नि त आफूलाई, त्यो भएर।
हजुर।
अनि यहाँ बसिरहेको छौँ। अब
चिया खाने कि आमाजु बुहारी भनेको, अनि भाइ फेरि चिया मगाइदिनु लाग्नु भएको छ।
यस्तो पसिना, यो चियाको लत चाहिँ यस्तो हुँदो रहेछ, पसिना खलखला आइरहेको छ है। मलाई चाहिँ कोल्ड ड्रिङ्कहरू चाहिँ मनै पर्दैन क्या, अनि गर्मी भयो भने चिया नै खाने हो।
हजुर। दिदीको फोन उता ग्लास हाल्नको लागि रेडी हुनुहुन्छ, मैले मेरो फोनबाट यताबाट खिचिरहेको छु। सानो खुसीको कुरा फेरि देखाउँदैछु। अनि दिदीको ग्लास त्यहाँनिर राख्दै हुनुहुन्छ भाइले, अनि यसो यहाँनिर टाइम पास गरौँ भनेर नि हजुरहरूलाई यो खुसी सेयर गर्छु भनेर।
बाटा किनेर खुसी छौ।
यहाँ अचार बनाउनु कस्तो आपत परिरहेको थियो दिदी, सजिलो भयो।
ऊ चाहिँ सानो सानै कुरामा पनि खुसी हुन्छ। जिन्दगी भने यही हो कि, धेरै ठुल्ठुलो चिज चाहिँदैन, सानो सानो कुरामा खुसी हुनु नै ठुलो कुरा हो।
के भन्नु, खुसी हुनु पनि पर्दो रहेछ दिदी है। हजुर, यहाँनिर यो फेरि छोरोको लागि हेर्नुहोस् त, यो पनि 200 रुपियाँको, कति महँगो।
महँगो रे
म उल्टोबाट के दिदी, कस्तो महँगो।
सस्तो तर राम्रो छ क्या यो, अलि यो पानीहरू सोस्ने टाइपको छ क्या।
हजुर, मैले भन्न खोजेको सस्तो भन्न खोजेको, तर पानी सोस्छ है दिदीहरूले। राम्रो छ छोरो फेरि अब ठुलो हुँदै गएको छ, नक्कल पार्ने टाइम भइरहेको छ। यहीँ यो फेरि किचनको लागि यसो त्यहाँनिर खाना पकाउँदै अर्डरको खाना हात पुछ्दै गर्नु पऱ्यो नि,
यो चाहिँ किचनलाई म चाहिँ अब अर्कोचोटि आउँदाखेरि लिनु पर्ला। अहिले खासै केही लिनु, म गर्मी भएर साह्रै गाह्रो भयो क्या मलाई त।
राम्रो के दिदी है। हजुर, त्यहाँ त्यस्तै हुन्छ दिदी गरिबमा।
असल गर्मी किन होला दुइटै रहेछ यसमा।
अनि यो चाहिँ छान्ने, अब यसो रातो चिया छान्ने अनि सेतो चिया छान्ने, धेरै प्रकारको चिया बन्छ नि फेरि कहिलेकाहीँ पाहुना आउँदा। हजुरलाई दुधको, अनि फेरि अनि मैले रातो।
थरी थरीको हुन्छ।
हजुर, अनि यो चाहिँ अब त्यही नुहाउने साबुन र अनि ऊ कपडा धुने साबुन हो, ती 3 पिस लिएर आएको थिएँ। त्यही हो। अब आमाजु गएर चिया खाइन्छ एकछिन, चिया खायो भने यसो रमाइलो पनि हुन्छ, जति गरी पनि चिया खान मन लाग्छ।
हो नि,
दिदी यहाँनिर कस्तो राम्रो यो ऊ कभर लिनु भएको छ, भिनाजुको गिफ्ट।
कभर यो हालेको छु मैले।
हजुर, अनि सिसा अगाडि हाल्नुभयो। फोन चाहिँ दामी रहेछ दिदी, हल्का समाज्दा है, कस्तो राम्रो के।
हल्का कस्तो राम्रो छ, सजिलो सजिलो छ।
त्यही त भिनाजुले जे होस् बुढीलाई माया गर्ने नै हो भन्ने क्या चाहिँ गर्नुहुन्छ नि।
बुढीलाई माया नगरे कसलाई गर्नु त होइन, अरूलाई माया गरेर केही पाइँदैन, बुढीलाई माया गरेर त सेवा गर्छ नि त।
हो, अनि लास्टको बुढेसकालको सहारा बुढा बुढी यति हो, छोराछोरी त टाइम लागेपछि आफ्नो साइड लाग्छन्।
ल राम्रो छ, मलाई मन पऱ्यो कलर पनि, मलाई यो मन पऱ्यो।
राम्रो छ है दिदी। हजुर हजुर,
अनि ब्ल्याक पनि थियो तर मलाई अचेल ब्ल्याक कलरहरू मन पऱ्यो छोडेँ क्या, अनि यस्तो कलर, यो कलर ठ्याक्कै भेटेँ, मलाई मन पऱ्यो, राम्रो।
राम्रो छ कलर पनि, यो हजुरको ठ्याक्कै टी सर्टसँग मिल्ने दिदी कलर।
टी सर्टसँग मिल्छ कार्टुन
मामाको सपिङ सकेर मेरो आफ्नो त्यहाँनिर भाँडाकुँडाको सपिङ सकेर अहिले चाहिँ यहाँनिर जान्वी भान्जीले किम्बाप खाने माइजू भनेकी छिन्, दिदीलाई कल गरेकी छिन्। अनि यहाँनिर भान्जीलाई प्याकिङ गरेर दिदीले किम्बाप लैदिँदै हुनुहुन्छ। एकदमै मिठो पाउँछ। पहिला हामी यहाँ आएर खाइरहेका छौँ आमा छोरा चाहिँ होइन। अघि जुन त्यहाँनिर किम्बाप पसलमा गएका थियौँ, मैले एकदमै बिर्सिरहेको अवस्था होइन, किन भन्दा त्यहाँनिर त्यो भेज मात्रै पाउँछ, चिकनहरू केही पनि पाउँदैन। त्यहाँनिर पहिला छोरा र म गएका थियौँ होइन। अनि भान्जी चाहिँ यहाँनिर यो अर्को हामी अलिकति माथि आएका छौँ हाम्रो झम्सिखेल।
चारवटा भन्नु पऱ्यो।
अनि 4 प्लेट भन्दैछिन् दिदी चाहिँ त्यहाँनिर अब अर्डर गर्दै हुनुहुन्छ अनि पैसा तिर्दै हुनुहुन्छ। अनि दिदी चाहिँ आज मेरोमा जानुहुन्न, किन भन्दा पनि भान्जीलाई भोक लागिरहेको अवस्था, अहिले चाहिँ 2:30 जस्तो भइसकेको छ। अनि अब दिदी आज मेरोमा नपसी डाइरेक्ट घर जानुहुन्छ। आज मामाको सपिङ भ्लग, अनि त्यसपछि हामी आमा बुहारी यहाँनिर हल्का फुल्का रमाइयो। अनि अब मेरो अर्डर आएको होला सायद फोनमा होइन, फोन मैले घरै छोडेको छु। बिहानसम्म मैले एउटा अर्डर पठाइसकेको थिएँ। अर्डर पठाएर चाहिँ यहाँनिर सपिङ गर्न निस्केका थियौँ। अब यहाँनिर भान्जीको खानेकुरा लिएर चाहिँ घरतर्फ लाग्नुपर्छ, त्यसपछि फेरि मलाई छोरा लिन जानुपर्छ।